लालको जय। त्यसैले सज्जन, आज जुन ज्ञानबाट यत् सूरय अपि मुह्यन्ति, ठुल्ठुला देवी देवताहरू पनि जुन ब्रह्मज्ञानबाट मोहित हुने गर्छन्, त्यो ब्रह्मज्ञान स्वयं भगवानले ब्रह्मालाई दिनुभयो। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। यो संसारमा तेजो वारिमृदां यथा विनिमयो, जहाँ तेजमा जलको भ्रम हुन्छ, जलमा थलको भ्रम हुन्छ। कहिलेकाहीँ तपाईँ बाटोमा हिँडिरहेको बेला अगाडि पिच्रो टल्किरहेको हुन्छ, टलक टलक, तपाईँलाई लाग्छ पानी पो रहेछ कि क्या हो अगाडि हो, तर त्यो पानी चाहिँ हुँदैन, ढुङ्गा हुन्छ। त्यस्तै रेतिलो जमिनमा पनि जलको भ्रम हुन्छ, तर कोही कोही ठाउँ पानीमा पनि कहीँ एउटा भूमि हो कि जस्तो भ्रम भइरहेको हुन्छ। त्यस्तै हामीलाई पनि जहाँ ईश्वरत्व छैन त्यहाँ चाहिँ ईश्वरको भान भइरहेको हुन्छ, जहाँ ईश्वर छ त्यहाँ चाहिँ ईश्वरको भान भइरहेको हुँदैन। त्यही भएर भगवानले गीतामा भन्नुहुन्छ, हे अर्जुन, मलाई जान्नको लागि कर्मणो ह्यपि बोद्धव्यम बोद्धव्यम च विकर्मण अकर्मणं च बोद्धव्यम गहन कर्मणो गति। कर्मको गतिलाई जान, कर्म अकर्म विकर्म सकर्म निषिद्ध कर्म सबै कर्मको बारेमा जान्नुपर्छ, नभए मलाई चिन्न सक्दैनौ, मलाई जान्न सक्दैनौ। यहाँ भन्नुहुन्छ त्रिसर्ग, अथवा एउटा श्लोकबाट भगवानले प्रश्न बनाउनु भयो, कर्मण्य कर्मय पश्य द कर्मणि च कर्मय। जहाँ तिमीले कर्म देख्छौ त्यहाँ चाहिँ अकर्म भइरहेको हुन्छ, र जुन कुरालाई तिमीले अकर्म देख्छौ त्यो वास्तविक तिम्रो कर्म हुन्छ। गीतामा भगवानले भन्नुभयो। यहाँ पनि त्यही कुरो भन्दै हुनुहुन्छ कि तेजो वारि मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा। जलमा स्थल थलमा जल भ्रम भए जस्तै हामी पनि ब्रह्मदेखि भ्रम भइरहेका छौँ। जहाँ ब्रह्म हुनुहुन्छ त्यहाँ चाहिँ हुनुहुन्न कि जस्तो लाग्छ, र जहाँ ईश्वर हुनुहुन्छ त्यहाँ चाहिँ पटक्कै विश्वास लाग्दैन। त यो संसार त्रिगुणले बनेको छ, सात्विक, राजस र तामस, तीन गुणको यो संसार। यहाँ तीन गुण नै के हो त भन्दाखेरि अमृषा इव प्रतीयते, यो झुटो होइन जस्तो लाग्छ। रजोगुणले रजोगुणलाई झुटो होइन जस्तो लाग्छ, तमोगुणद्वारा तमोगुण नै झुटो होइन जस्तो लाग्छ। तर वास्तवमा के हो भन्दाखेरि यो मायामय जगत हो। मायामय भनेको कृत्रिम हो, जो कृत्रिम हुन्छ त्यसको विनाश निश्चित छ, हो कि होइन? जातस्य ध्रुवम मृत्यु ध्रुवम जन्म मृतस्य च। जुन कुरो बनाइयो त्यो कुरो नाश हुन्छै हुन्छ। त्यसैले यो संसार भनेको कृत्रिम हो। जो त्रिगुणात्मक संसार छ, यो त्रिगुणात्मक संसार भनेको कृत्रिम हो, त्रिगुणद्वारा बनाइएको हो। तर त्रिगुण के हो भन्दा त्रिगुण भनेको विषयको कारक हो। त्यसैले त्रैगुण्यो विषयो वेदा निस्त्रैगुण्य भवार्जुन। तिमी जबसम्म निस्त्रैगुण्य बन्दैनौ तबसम्म त्रिगुणातीत परमात्मालाई जान्न सक्दैनौ। किनकि तीन गुणमा जबसम्म तिमी छौ तबसम्म ब्रह्म प्राप्ति गर्न सक्दैनौ। हुन त भनिन्छ सत्व गुणद्वारा परमात्मा प्राप्ति गर्न सकिन्छ, तर सत्व गुण पनि कर्म फलको भोक्ता हो। त्यही भएर हामी ब्रह्म सत्वगुणले पनि प्राप्ति गर्न सक्दैनौँ। हेर्नुहोस् है, रजोगुण भनेको फाइदा चाहने, कर्म गर्ने, तमोगुण भनेको अर्काको डोमिनेट होस्, आफ्नो प्रमोट होस्, अथवा आफ्नो चाहिँ राम्रो होस्, अर्काको जेसुकै होस्। सत्वगुणद्वारा तपाईँले फलको आकांक्षा गर्नुहुन्छ। तपाईँले सात्विक कार्य गर्दै हुनुहुन्छ अनि भन्दै हुनुहुन्छ मेरा पितृको मुक्ति होस्, मेरो अमुक काम बनियोस्। यहाँ पनि त फलको आशा छ नि त। त्यसैले भनिएको छ भुक्ति मुक्ति स्पृहा यावत पिशाची हृदय वर्तते। जबसम्म तपाईँको अन्तर्हृदयमा भुक्ति र मुक्तिको पनि स्पृहा छ भने तपाईँ भित्रको त्यो सात्विक विचार पनि राजसी विचार हो, यानि कि राक्षसी विचार हो। त्यसैले भुक्ति र मुक्तिको पनि कल्पनालाई छोडिदिएर केवल प्रेम प्राप्तिको लागि कर्म गर्छ भने त्यो मात्रै शुद्ध सात्विक हो। त्यसैले त्रिगुणबाट निक्लिनै पर्छ त्रिगुणातीत परमात्मालाई प्राप्ति गर्नको लागि। तर हामीलाई यो त्रिगुण नै सत्य हो जस्तो लाग्छ। यहाँ भन्नुहुन्छ भगवान कस्तो हुनुहुन्छ? धाम्ना स्वेन सदा निरस्त कुहकम। स्वधाम्ना आफ्नो स्वभावबाटै के गर्नुहुन्छ भन्दा निरस्त कुहकम। कुहक भनेको कपट। भगवानमा यो संसारमा सबैसँग कपट छ, तर भगवानसँग मात्रै कपट छैन, कपटीपन छैन। कपट भनेको के हो हैन? कपटी भनेको चाहिँ हामी भन्छौँ, गाली गर्दा नि भन्छौँ, तैँले कति कपटियाई गरेको, जुरुक्क उठ्नु नि, त्यसलाई त जिरिम्बड भन्छन् अथवा त्यसलाई त अल्छीपन भन्छन्, कपटी होइन। कपटी भनेको बाहिर बाहिर चिप्लो भाँच्ने, भित्रबाट छुरा होइन, त्यो चाहिँ कपटी। वचस्यन्यत् कार्यस्यन्यत् इति कपटता। कपटताको व्याख्या के हो भन्दा बोल्ने चाहिँ मिठो अर्कै, भित्र मनमा चिताउने चाहिँ अर्कै, त्यसलाई भन्छन् कपटी। त्यसैले जे बोल्छौँ त्यो गर्नु, त्यो चाहिँ सत्यता हो। भगवानमा कपट छैन, किनकि भगवान जे बोल्नुहुन्छ त्यो गर्नु नै हुन्छ। बोलीमा र व्यवहारमा भगवानको अन्तरता छैन, त्यही भएर भगवान कपटी होइन। निरस्त कुहकम, उहाँले कपटतालाई टाढै भगाउनु भएको छ। हामीलाई चाहिँ कस्तो कपटी आउँछ, कपटीपन भने फलानाले मेरो लागि धेरै गरेको छ, मैले त्यसलाई चाहिँ गरिदिनुपर्छ, त्यसले चाहिँ गरेको छैन, आफन्त किन नहोस् परकै हो त, मलाई काम आउँदैन त काममा, त कपट त भयो नि त थोरै। आफन्त त दुइटै बराबर थिए, तर जसले तपाईँलाई बढी हेऱ्यो तपाईँले त्यसलाई माया बढी गर्नुभयो, जसले कम हेऱ्यो त्यसलाई कम गर्नुभयो, त्यही भएर तपाईँभित्र नि कपटता त भयो। तर भगवान्ले चाहिँ गणेश गुरुले राम्रोसँग भजन गर्नुभएको छ, गणेश गुरुकामा चाहिँ पारिला घाम लाग्दिन्छु जाडामा, छिमेकीले भजन गरेको छैन त्यहाँ चाहिँ म मधुरो बनिदिन्छु भन्नुहुन्छ र? बराबर। स्वस्थस्तु विश्वस्य खल प्रसीदताम ध्यायन्त भूतानिमित, मतलब सबैको लागि भगवान्ले बराबर गर्नुहुन्छ। अक्सिजन पनि सबैलाई बराबर, घाम पनि बराबर, पानी पनि बराबर, धरती पनि बराबर, कहीँ पक्षपात छैन। त बिना पक्षपाती भनेको केवल गोविन्द मात्र हो, बिना पक्षपाती भनेको केवल ईश्वर मात्र हो। त्यसैले भगवानमा कुनै कपटता छैन भन्नुहुन्छ। त्यस्ता परमात्मा सत्य हुनुहुन्छ। सत्यम परम धीमहि, त्यो परम सत्य हुनुहुन्छ। सत्य भनेको आज पनि छ, भोलि पनि रहन्छ, हिजो पनि थियो, त्यसलाई सत्य भनिन्छ। हामी सत्य होइनौँ। किन? पहिले हामी छँदै थिएनौँ, हिजो अस्ति जन्मेका त, अहिले छौँ, भोलिको ग्यारेन्टी छैन। त्यही भएर हामी सत्य होइन। यो धरतीको पनि ग्यारेन्टी छैन भोलिको, तर धरती पनि सत्य होइन, पहाड पनि सत्य होइन, खोला नाला नि सत्य होइन। हिजो अस्ति माईमा कति पानी, हिजो हामीलाई खोज्न कहाँ पुग्नु पर्यो?
कहिले त सुक्ने, त्यही भएर खोलो पनि सत्य होइन। त सत्य के हो भन्दा ब्रह्म मात्रै सत्य, जगन मिथ्या। जो त्रिकालातीत सत्य हुनुहुन्छ, आज भोलि र हिजो पनि जसको सत्ता थियो त्यो केवल ईश्वर मात्रै हो। त्यही भएर भगवान मात्रै सत्य हो, बाँकी सबै मिथ्या हो, झुट्टो हो। त्यसैले त्यस्ता सत्य स्वरूप परमात्मालाई ध्यान गरौँ। सबैले मान्ने भनेको सत्यलाई हो। त्यही भएर भगवानले यहाँ कसै देवताको नाम लेख्नु भएन, केवल सत्यको, किनकि भागवतलाई सबैले मेरो हो भन्न सक्नुहोस्, सबैले मेरो सम्पत्ति हो भनेर भागवतलाई भन्न सकियोस्। त्यही भएर भागवत आज सार्वभौम सबैको सम्पत्ति बन्यो। सज्जन, आज यहाँ बताउनुहुन्छ यो पहिलो श्लोकको अर्थ विद्वानहरूले 108 प्रकारको लगाए, तर पनि अर्थ पुरा भएन। यसको अर्थ अनेक छ। त सज्जन, यसको अर्थमा एउटा अर्थ चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ। अहिले हामीले सत्यपरक र ब्रह्मपरक अर्थलाई बुझ्यौँ। कसैले भने सत्यम परम धीमहि, यो धीमहि शब्द आयो, त्यही भएर यो श्लोक चाहिँ गायत्रीको अर्थ हो भने। गायत्रीमा पनि धीमहि छ नि त, त्यही भएर यो भागवतमा पनि पहिलो श्लोकमै धीमहि आयो, त्यही भएर गायत्री अर्थरूप सो, यो त गायत्रीको अर्थरूप हो भने। त जन्माद्यस्य यो त यो ब्रह्मसूत्रको सूत्र हो, त्यसैले यो त ब्रह्मसूत्रको अर्थ हो भने। त यहाँ सत्यम परम धीमहि यो त सत्यको एउटा द्योतक हो भने। तर वास्तवमा यसका अर्थ अनेक छन्। एउटा अर्थ गरौँ कृष्ण परक अर्थ, किन हामीले अब भित्र त कृष्ण कथा सुन्नु छ। त्यसैले यो सत्य भनेको के हो भनेको सत्य भनेको कृष्ण हो भने कृष्णका भक्तले कसरी भन्दा ल सुन, यो श्लोकले त ठ्याक्कै कृष्णलाई नै स्तुति गरेको छ। जन्माद्यस्य यतनुवयादितरतश्चार्थे सभिज्ञ स्वराट, जसको जन्म मथुराको कारागृहमा भयो। अन्वयतात भनेको त्यहाँबाट टोकरीमा हालेर गोकुलतिर लगियो, त्यहाँबाट रातारात इतरतात मायादेवीलाई ल्याइयो। अब यो कुरो कसले भन्दा कसैले पनि जानेन। चार्थेषु अभिज्ञ, यो सत्य कुरो हो तर कसैले पनि जान्न सकेन। तपाईँ हामी कथा सुन्दैछौँ, हामीले जान्यौँ, तर जसले टोकरीमा बोकेर लग्यो त्यो वसुदेवले पनि जान्नु भएन, जान्नु भएन। लाग्दो होइन, वसुदेवलाई त जान्नुभयो होला, तर त्यो सत्य होइन। वसुदेवलाई सपना जस्तो भयो, एउटा छोरो जन्मेको थियो, मेरा हतकडी खुले, नेलकडी खुले, मैले टोकरीमा लिएर गएँ, गोकुलमा पुर्याएँ, झसङ्ग हुनुभयो, हातमा त छोरी छ, यहाँ यहाँ रुँदैछ। अनि देवकीलाई सुनाउनुहुन्छ, मैले त यस्तो सपना देखेँ, मैले पनि सेम त्यस्तै देखेँ, मैले पनि चार हात भएका एउटा पुरुष प्रकट हुनुभयो अनि उहाँलाई स्तुति गरेको देखेँ। जे भगवान्ले हामीलाई जेलबाट छुट्ने कुनै न कुनै माध्यम खडा गर्दै हुनुहुन्छ होला भन्ने परिकल्पना गरे, तर वास्तविकता थाहा नै भएन। बोलो कृष्ण कन्हैया लालको। त यहाँ भगवानको यस परम पावन लीला चार्थेषु अभिज्ञ, भगवान कस्तो हुनुहुन्छ भन्दाखेरि स्वराट हुनुहुन्छ। स्वराटको अर्थ स्वेन राजते प्रकाश्यते इति स्वराट, जो स्वयं शक्तिशाली छन्, स्वयं प्रकाशमान छन्, उनलाई स्वराट भनिन्छ। त्यसो भए कृष्ण कसरी स्वराट हुनुभयो? एकचोटिको कुरा हो, जब गोपिनीहरू जान्छन् यशोदा मैयाको घरमा, अनि यशोदा मैयालाई भन्छन्, अरे रे मैया के भयो, तेरो छोराले त मक्खन चोरो, दही चोरो हन्डी फोरो। त यशोदा मैया भन्नुहुन्छ केटाकेटी हो, उपद्रव गर्यो होला, यसो अँध्यारो कोठामा लगेर राखिदिनु नि, जाँदै त जाँदैन। ती गोपिनी भन्छन्, यशोदा पत्ता नै तेरो छोराको जादु के छ कोनि, हामीले अँध्यारो कोठामा राखेको दहीलाई पनि ऊ जाने बित्तिकै झलमल्ल उज्यालो हुन्छ त्यो कोठो त। के भएको त्यस्तो? उज्यालो हुनको लागि सूर्यको प्रकाश या बल्ब लाइट चाहिन्छ कि चाहिँदैन? अवश्य चाहिन्छ। तर भगवान जुन अँध्यारो कोठामा जानुहुन्छ आफै उज्यालो हुन्छ। किन भन्दा स्वराट हुनुहुन्छ परमात्मा, उहाँलाई अरूको प्रकाशको आवश्यकता पर्दैन। भनेपछि कृष्णमा स्वराट पनि घट्यो। तेने ब्रह्म हृदय, मनको परिकल्पनाले ब्रह्मालाई ज्ञान दिनुभयो अरे, त दिनुभएकै त हो। तपाईँले कृष्ण कथा सुन्दै जाँदा जब ब्रह्मा भगवानको मायाबाट मोहित भएर अनि ग्वाल बाललाई लगेर ब्रह्म गुफामा लुकाइदिनुहुन्छ, त्यतिखेर भगवानले ब्रह्मालाई ज्ञान प्रदान गर्नुहुन्छ अनि ब्रह्मा ज्ञानी बन्नुहुन्छ, भगवानको स्तुति गर्न लाग्नुहुन्छ। त्यसैले सज्जन आज यहाँ बताउनुहुन्छ मय्यन्ति यत सूरय, जो भगवानको लीलादेखि ठुल्ठुला देवी देवताहरू पनि मोहित हुन्छन्, त्यस्तो ज्ञान ब्रह्मालाई प्रदान गर्नुभयो। तेजो वारि मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा। यो तीनटा सर्ग झुट्टा भए पनि झुट्टो जस्तो देखिँदैन। तीनटा सर्ग भनेको के हो भन्दा भगवान जगदीश्वर कृष्णले गरेका तीनटा सर्ग भनेको वृन्दावनको लीला, मथुराको लीला र द्वारकाको लीला। वृन्दावनको लीला भन्छ भक्ति, मथुरा भनेको ज्ञान, मथुरा के हो? ज्ञान, द्वारका वैराग्य। ज्ञान, भक्ति, ज्ञान, वैराग्य। भक्ति भूमि भनेको वृन्दावन, ज्ञान भूमि भनेको मथुरा, वैराग्य भूमि भनेको द्वारकापुरी। यो तीनटा भगवानले लीला गर्नुभयो, तर यो तीनटै अमृषा, यी झुट होइनन्, सत्य हुन्। भगवानमा कुनै पनि कपट छैन, छिद्रता छैन। त्यसै गरी उहाँ नै सत्य हुनुहुन्छ। भगवानमा कपट थियो भने महाभारतको विशाल युद्धमा कसैको पनि पक्ष नलिकन एउटा केवल सारथी बनेर सेवा गर्नुभयो। त्यही भएर भगवानमा कुनै पनि कपटता छैन, छिद्रता छैन। त्यस्ता सत्य स्वरूप परमात्मा। त्यसो भए कृष्ण नै सत्य कसरी हो? एकचोटि भन्नु त राधे राधे। भगवान कृष्ण नै सत्य कसरी हो भन्दाखेरि कसैले भन्यो कसम मैले भनेको कुरो सत्य हो। एकचोटि भन्यो होइन साँच्चै सत्य हो? एक सत्य, दुई सत्य, तीन सत्य लुच्चा होइन, एक सत्य, दुई सत्य, तीन सत्य। देवताले भन्छन् होइन होइन, हामी त 6 चोटि कसम खान्छौँ, कृष्ण नै सत्य हो, कृष्ण नै सत्य हो, कृष्ण नै सत्य हो। कसले भन्यो भन्दा देवताले। जब भगवान कृष्णलाई गर्भगत स्तुति गर्नको लागि देवताहरू आउँछन् अनि त्यतिखेर स्तुति गर्छन्, सत्यव्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिम निहितं च सत्ये सत्यस्य सत्यमृत सत्य नेत्रम सत्यात्मकं तं पुरुषं नमामि। 6 चोटि सत्य भने त देवताले 6 चोटि कसम खाइसकेपछि कृष्ण नै सत्य हो भन्ने कुरो त प्रश्न भयो नि। हे कृष्ण तपाईँको व्रत सत्य, हे कृष्ण परम सत्य तपाईँ नै हो, त्रिसत्य तपाईँ नै हो, सत्य योनि निहितम च सत्य, तपाईँको कर्म सत्य, तपाईँको धर्म सत्य, तपाईँको लीला सत्य, तपाईँको धाम सत्य। त्यसैले सत्य स्वरूप परमात्मा भगवान जगदीश्वर कृष्ण हो। आज यो श्लोकको अर्थ पनि भगवान कृष्ण परख लगाउँदा सत्य भनेको कृष्ण नै हो भन्ने प्रश्न हुन्छ। ध्यान गर्नुभयो धीमहि, तर यो नमस्कारात्मक भयो नि त, ध्यानात्मक भयो। उनै सत्य स्वरूप परमात्मालाई हामी ध्यान गरौँ। अब अर्को छ अनुबन्ध चतुष्टय, यसमा वस्तु निर्देशन पनि छ र अर्को आशीर्वाद पनि छ। त सज्जन, अनुबन्ध चतुष्टय भनेको चाहिँ के हो भन्दाखेरि तपाईहरु साहित्य पढ्नु भएको छ भने पक्कै पनि थाहा छ। सम्बन्ध, विषय, प्रयोजन, अधिकारी, यो चारवटा सब्जेक्ट जहाँ हुन्छ त्यसलाई भनिन्छ अनुबन्ध चतुष्टयी। अब यो श्लोकमा चारवटा कुराहरू छन्। दोस्रो श्लोकमा सम्बन्ध, प्रयोजन, अधिकारी र विषय। धर्म प्रौजित कैतवोत्र परमो निर्मत्सराणां सतां। त विषय के छ भन्दा धर्म प्रौजित, केवल भागवतमा धर्म मात्रै छ। अब धर्म भनेको क्या हो? बडा समस्याको कुरा हो नि। धर्म भनेको के हो? हामी भन्छौँ यसो हातमा पुष्पपाती लिएर नमस्कार गर्नु धर्म हो। कोही भन्छन् होइन नि, माई खोलामा गयो नुहायो त्यो चाहिँ धर्म हो। कोही भन्छन् होइन हो, तिजको व्रत लिए पो धर्म हुन्छ। कोही भन्छन् त्यसो पनि होइन, एकादशीको नली कहाँ धर्म हुन्छ? आफ्ना आफ्ना तर्क छन्, आफ्ना आफ्ना कुराहरू छन्। तर वास्तवमा धर्म भनेको के हो त? ध्रियते अनेन इति धर्म, जसलाई धारण गरिन्छ त्यो धर्म हो। त धारण चाहिँ फेरि के को भन्दाखेरि वास्तवमा धर्म भनेको हामीले विचार पुर्याएर एकचोटि यसको विषयमा चर्चा गरौँ। धर्म अनेक हुन्छ। तपाईँ छोरो हो भने पुत्र धर्म हुन्छ, तपाईँ श्रीमती हो श्रीमतीको धर्म छ, तपाईँ आमा बुवा हो छोराछोरीप्रतिको धर्म छ, मातापिताको धर्म, तपाईँ मामा हो मातृधर्म छ, माता मामाको धर्म छ, भान्जा हो त्यही धर्म छ, डाक्टर हो डाक्टरको धर्म छ, नेता हो नेताको धर्म छ, हरेक पोस्टको धर्म छ। तर तपाईँ न नेता हो, न छोरो हो, न बाबा हो, न आमा हो, न बटुवा हो, न दोकानी हो, तपाईँ वास्तवमा आत्मा हो। यो कुरो चाहिँ तपाईँको परिचय। हामीले परिचय बिर्सेर न धर्म बाँटियो। त तपाईँको परिचय भनेको तपाईँ आत्मा हो। त आत्माको धर्म के हो भन्दा आत्माको धर्म हो मुक्त हो। आत्मा भनेको के हो भन्दाखेरि अंश हो। अंशी भनेको परमात्मा। त अंशको धर्म हो अंशीतिर जानु। त आगो, जस्तै आगो सूर्यको अंश हो। त आगो तपाईँले बाल्नु भने के गर्छ त्यो आगोले? माथितिर जान्छ, हो कि होइन? कहाँ जान खोज्छ? खालि सूर्यतिर जान खोज्छ, अंशीतिर जान खोज्छ। त तपाईँ आत्मा हो भने तपाईँले परमात्मातिर जान खोज्नु पर्यो कि परेन? त तपाईँ आत्मा हो, तपाईँ परमात्मातिर जान खोज्नुहुन्न भने तपाईँले धर्म छोड्नु। तपाईँले केवल के गर्नुभयो? शरीरसँग सम्बन्धित धर्मलाई मात्रै अपनाउनु भयो। त्यही भएर गीतामा भगवानले भन्नुभयो, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। मा शुच, शोक नगर। ला मैले मेरो पुत्र धर्म पो निभाइन कि, ला मैले मेरो शिष्य धर्म पो निभाइन कि, हे अर्जुन, ला मैले आफ्नो कर्म पो निभाइन कि, मा शुच, शोक नगर। सबै कुरालाई त्यागेर माम एकम शरणम व्रज, मेरो एउटै चरणमा मेरो म ईश्वरप्रति तिमी समाश्रित बन। म के गर्छु?
मोक्षयिष्यामि, तिम्रो मुक्ति गरिदिन्छु। तिमीलाई चाहियो के? अन्त मुक्ति हो कि होइन? त हामीलाई चाहिएको त मुक्ति रहेछ नि त, तर त्यो चाहिएको कुरो हामीले बिर्सिहाल्यौँ, चाहिएको कुरो हामीलाई थाहा नै छैन। आत्मा खोज्छ मुक्ति हुन हो, तर भगवानको कृपा नभई परमात्मा भेट्न सकिँदैन। आत्माले मुक्ति हुन खोजेको खोजेको तपाईँको शरीरमा बसेर हे जीव मलाई मुक्ति गराउन, मलाई त्यो धाम लैजाऊ न, त्यो ईश्वरको चरणमा लैजाऊ न, तर मायाले छेकेको छेकै छ। त त्यो मायालाई काट्नको लागि, त्यो मायालाई निवर्तन गर्नको लागि तपाईँले गरिने कर्म नै सत्कर्म हुन् भने तपाईँको अंश, तपाईँको यो आत्मालाई परमात्मासँग लैजानको लागि गरिने क्रिया चाहिँ धर्म हो। बाँकी गर्नु नगर्नु त तपाईँको शर्म हो। बोलो राधे राधे। बाँकी गरे नि हुन्छ, नगरे नि हुन्छ, तपाईँको धर्म भनेको चाहिँ यो आत्मालाई बृहत परमात्मासँग लैजानको लागि गरिने क्रिया हो। त यहाँ अगाडि गएर भन्नुहुन्छ धर्म प्रोजित कैतवोत्र परमो। यहाँ धर्मको चाहिँ व्याख्या गरिएको छ। त विषय धर्मसँग छ। अनि अधिकारी को हो? भागवत सुन्ने अधिकारी को? हाम्रो अधिकारी बुवा बसिराख्नु भएको छ, उहाँ हो कि होइन? वास्तवमा अधिकारी चाहिँ थरीको अधिकारी भन्ने होइन नि। अधिकारी भनेको चाहिँ जस्तो डाक्टरको कुर्सीमा बस्नलाई अधिकार त्यही डाक्टरी पढेको हुनु पर्यो नि त, होइन र? त तपाईँले कुनै पनि कुर्सीमा बस्नको लागि अधिकार प्राप्त त हुनु पर्यो। त तपाईँ अधिकारी, भागवतको अधिकारी चाहिँ को त भन्दा जोसँग मत्सर छैन त्यो चाहिँ भागवतको श्रोता बन्ने अधिकारी हो। मत्सर भनेको के हो? मभन्दा ठुलो कसरी भयो, मभन्दा ज्ञानी कसरी भयो, मभन्दा बाठो कसरी भयो, ए उसकै मात्रै कुरा सुनिदिनु पर्ने, त्यति त मलाई नि थाहा छ भन्ने अभिमान जसमा आउँछ त्यो मत्सरी हो। र त्यो मत्सर दोष जसमा छैन त्यो मात्रै भागवत सुन्न सक्छ, बाँकीले भागवत सुन्न सक्दैनन्। त्यसैले अधिकारी चाहिँ त्यो मत्सरले रहित। यो मत्सरले भित्रभित्रै पोल्न थाल्यो भने नि मान्छेले भागवत सुन्न सक्दैन। त्यही भएर न्यौछावर बनेर, समर्पित बनेर आनन्दले भागवत सुन्न सक्ने हुनु पर्यो। त्यसो भए सम्बन्ध कोसँग छ? सम्बन्ध कोसँग छ भन्दा भगवानसँग छ। भन्नुहुन्छ सद्यो हृद्यवरुध्यतेत्र कृतिभिः शुश्रूषुभिस्तक्षणात्। तपाईँले भागवत सुन्दा सुन्दै भगवान श्रीकृष्ण तपाईँको हृदयमा बाँधिनुहुन्छ, भगवान कृष्ण तपाईँको हृदयमा अवरुद्ध हुनुहुन्छ। ल, सम्बन्ध त कृष्णसँग रहेछ। तपाईँले घरबार त्यागेर मानव जङ्गलमा जानुहुन्छ अनि दसौँ बिसौँ वर्ष तपस्या गर्नुहुन्छ, के को लागि भन्नु त? ब्रह्म प्राप्तिको लागि हो कि होइन? भगवान प्राप्तिको लागि हो नि। यदि केवल 7 दिन तपाईँले कथा सुन्दा सुन्दै भगवान प्राप्ति हुनुभयो भने अनि घर किन त्यागिराख्नु पर्यो त? हँ? त्यसैले तपाईँको सम्बन्ध भनेको परमात्मासँग, यो भागवतको सम्बन्ध भनेको परमात्मासँग छ। त्यसो भए प्रयोजन के हो? प्रयोजन के हो? सुन्नै पर्ने कारण के हो? भन्नुहुन्छ तापत्रयोन्मूलनम। बहुत बढिया, बहुत बढी बात। तपाईँ तीनवटा तापले सन्तापित हुनुहुन्छ, एउटा दैहिक, अर्को दैविक, अर्को भौतिक। होइन त बुवा? दैहिक दैविक भौतिक ताप, राम राज नहीं काहु ही व्यापा। राम सिया राम सिया राम जय जय राम।
राम सिया राम सिया राम जय जय राम। राम सिया राम सिया राम जय जय राम। राम सिया राम सिया राम जय जय राम। बिना सत्संग विवेक न होई, राम कृपा बिना सुलभ न सोई। राम सिया राम सिया राम जय जय राम। राम सिया राम सिया राम जय जय राम। हो मंगल भवन अमंगल हारी, प्रभु सुदशरथ अजिर बिहारी। राम सिया राम सिया राम जय जय राम।
जय हो।
सिया राम सिया राम जय जय राम। राम सिया राम सिया राम जय जय राम। सिया राम जय जय राम। सिया राम जय जय राम।
सीतारामचंद्र भगवान को
जय।
वास्तवमा राम राजा नहीं काहु व्यापा। दैहिक, दैविक र भौतिक तीन प्रकारका तापले तपाईलाई सताइरहेका छन्। कोही शारीरिक पीडा छ कसैलाई? छ नि। ऊ आमा घुँडो अगाडि बढाइराख्नु भएको छ। कसैको घुँडो दुख्ने, कसैको ढाड दुख्ने, कसैको खै के हो त, के भयो त भन्दा शारीरिक पीडा, कसैलाई मानसिक पीडा, कति हो कति मनमा यति भरिएर बसिया छ, अनि कसैलाई भौतिक पीडा, खोलाले लगो अरे जग्गा, भुइँचालोले लगो घर, अनेक प्रकारको पीडा। त राम राजा नै काहुई व्यापा, जुन दिन तपाईभित्र राम राजा आउँछ अनि तपाईलाई तिनैवटा तापबाट छुटकारा मिल्छ। जबसम्म राम राज तपाईको हृदयमा हुँदैन तबसम्म तीन तापमा तपाईले पिसोल्ली राख्नुपर्छ, पिसोल्ली राख्नुपर्छ। त रामराज कसरी आउँछ त? रामराज आउनको लागि भन्नुहुन्छ भागवत सुन्नु पर्यो, भागवतले भनेका कुरालाई आत्मसात गर्नु पर्यो, अनि त्यो कुरालाई आत्मधारण गरेपछि अनि मात्रै तपाईभित्र रामराज आउन सक्छ, अनि तपाईका तिनैवटा ताप नाश हुन सक्छन्। हेर्नु है, अब तपाईको मनमा एउटा प्रश्न आइरहेको होला, दैहिक, दैविक र भौतिक तीन प्रकारको तापले छुनै सक्दैन जो भगवानको भक्त हुन्छ भनेर हामीले भन्यौँ। त्यसो भनिरहँदा तपाईको मनमा एउटा शङ्का होला के जसले भगवानको भक्ति गर्छ अनि त्यसको घरमा चाहिँ भुइँचालो आउँदैन? जसले भगवानको भक्ति गर्छ त्यसलाई चाहिँ रोग लाग्दैन, त्यो चाहिँ बिरामी हुँदैन? मनमा त ती शङ्का आउला नि। त्यसैले सज्जन, वास्तवमा भगवानको भक्ति गर्नेलाई पनि रोग दुःख कष्ट त आउँछन्। किन? किनकि यो संसार त दुःखालय हो नि त। दुःख भोग्नको लागि, कर्म भोग्नको लागि हामीले पूर्व जन्ममा अथवा पूर्व समयमा गरेका कर्महरूलाई भोग्नको लागि मानवको जीवन हामीले प्राप्ति गरेका हौँ, भोग्नु त पर्छ नै, तर भोगाइमा फरक हुन्छ, भोगाइमा धेरै फरक हुन्छ। जो भगवानको भक्त छैन त्यो अत्यन्तै व्यथित हुन्छ, चिन्तित हुन्छ, बहुत परेशान भएर लो न नि मलाई मात्रै दुःख भन्छ, रोगको रोइ गर्छ, कराको कराई गर्छ, गनगनाको गनगनाई गर्छ। कहिलेकाहीँ दुःखले विमूढ भएर बरु मरिदिन्छु यस्तो दुःख भोग्नुभन्दा त नि त्यहाँ पनि पुग्छ। तर जो भगवानको भक्त हुन्छ अनि ऊ दुःख त भोग्छ, तर रमाई रमाई भोग्छ। किन? किनकि उसलाई थाहा भइसक्यो कि म यही भोग्न त आएको नि, होइन, यो दुःख भोग्नै त आएको नि। त्यसैले हाँसी हाँसी भोग्छ। आज यसरी चार प्रकारको अनुबन्ध चतुष्टयद्वारा यो श्लोकलाई हामीले नमन गर्यौँ। निगमकल्पतरोर्गलितं फलं सुखमुखाद्रवितद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। श्रीमद् भागवत कस्तो हो भन्दाखेरि आगम निगम रूपी एउटा विशाल वृक्षमा फलेको फल हो। सबभन्दा पहिले कहाँ फल्यो भन्दा यो नारायण रूपी वृक्षमा फल्यो अनि धरतीमा आइपुग्यो। त्यत्रो आगम निगम रूपी ठुलो वृक्षमा फलेको फल भुइँमा झर्दाखेरि त फुट्यो होला, बर्बाद भयो होला, हैन? मनमा शङ्का हुन सक्छ, तर त्यसो होइन अरे। सबभन्दा पहिले नारायण रूपी वृक्षमा फल्यो अनि त्यहाँबाट नारायणले थपक्कै हातौँ हात देवर्षि के अरे ब्रह्मालाई दिनुभयो। ब्रह्माले त्यो हातौँ हात आफ्ना छोरालाई दिनुभयो। ब्रह्माले आफ्ना छोरा नारदलाई दिनुभयो, नारदले व्यासलाई दिनुभयो, व्यासले शुकदेवलाई दिनुभयो, शुकदेवले सुतजीलाई दिनुभयो, सुतजीले 88,000 ऋषिहरूलाई दिनुभयो। हुँदाहुँदै हात हात हामी कहाँ आइपुग्यो। अब हामीहरूले तपाईँहरूलाई दिँदैछौँ। यो भुइँमा झर्नै पाएन, फुट्नै पाएन। अब अर्को शङ्का, निगमकल्पतरोर्गलितं फलम। यो निगमकल्पतरोर यो फल कस्तो छ अरे भन्दा गलितम फलम, गलेको फल। लौ नानी यो त केरा गलेछ, फ्यालिदेऊ लगेर, गलेको त फ्याल्ने पो हो त होइन र। अनि यो गलितम फलम चाहिँ किन खानुपर्ने हो? यसको अर्थ के होला? गलितम भनेको केला गले जस्तो होइन। गलितमको अर्थ हो सम्यक रूपेण पकितम, राम्ररी पाकेको। जसरी तपाईले एउटा सुन्तला खानुहुन्छ, बोक्रा फ्याल्ने, गुट्टी फ्याल्ने, केसरा फ्याल्ने, स्याउ खानुहुन्छ भित्रको त्यो सारो भाग फ्याल्ने, आँप खानुहुन्छ गुट्टी फ्याल्ने। त हरेक फलमा एउटा न एउटा फ्याल्ने देखियो। त भागवत रूपी फलमा पनि त कुनै फ्याल्ने चिज होला नि त भन्दा होइन, भागवतमा केही पनि फ्याल्ने छैन। किनभने यो राम्रोसँग पाकेको, कसरी पाकेको छ भन्दा द्रव संयुतम, बोक्रो पनि पाकेको छ, दिउल पनि पाकेको छ। कसरी भन्दा द्रव भनेको पानी जस्तो भएको छ, द्रव संयुतम। त्यसैले यो भागवतलाई पान गर, फेरि खानु पनि होइन अरे, फल त खानुपर्ने हो नि त, तर फल नखाऊ, पान गर। किनकि यहाँ रसै रसले भरिएको छ, दिव्य भक्ति रस, प्रेम रसले भरिएको छ। त्यसैले यो रसलाई पान गर भनेर बताउनु भयो। हुन त फललाई खानुभन्दा पान गर्न नै निको। खायो भने शरीरमा छिटो लाग्छ लाग्दैन त्यसको ग्यारेन्टी छैन, तर त्यसैलाई जुस बनाएर पियो भने अवश्य पनि शरीरमा लाग्छ। बोलो भक्तवत्सल भगवानको। त्यसो भए अब कतिचोटि सुन्नु त कथा, कतिचोटि सुन्नु? हिजो अस्ति नै सुनेकै त छवि गुरुकै कथा सुन्नु पर्दा त्यहाँ टप्पुमा सुनेकै हो होइन?
टप्पुमा कटवालकोमा सुनेको, बालकृष्ण उप्रेतीकोमा सुनेको, माइधारमा सुनेको, कति सुनेको हैन, कोट्युममा सुनेको, आमाहरू कर्ता बनेर धेरै ठाउँ सुनेको। त कतिचोटि सुन्ने हो कथा भन्दाखेरि यहाँ भन्नुहुन्छ आलयम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। हे भुविका भावुक जन हो, जबसम्म तिम्रो शरीरको लय हुँदैन तबसम्म पान गरिरह। जबसम्म शरीरको लय हुँदैन तबसम्म यो भागवतलाई पान गरिरह। अच्छा, किन? किनकि यो पुराण हो। पुराण भनेको के हो भन्दा पुरा अपि नवम नवम इति पुराण। पुरानो हुँदा हुँदै पनि नयाँ नयाँ ज्ञान जसले दिन्छ त्यो हो पुराण। तपाईँले एउटा कथा सुन्नुभयो अनि अर्को कथा सुन्नुभयो, त्यहाँ भिन्नता तपाईँले प्राप्त गर्नुहुन्छ, एउटै हुँदैन क्या। हामीले हाम्रो जीवनमा घटेका घटना सुनाउँछौँ नि, त्यो चाहिँ एउटै खालको हुन्छ, तर भागवतका कुरा चाहिँ फेरि भिन्न हुन्छ। यहाँ जुन जुन सुन्नुभयो भोलि अर्को ठाउँ त्यो नसुनेर अर्कै केही कुरा थपेर सुन्नुहुन्छ कि केही कुरा घटेर सुन्नुहुन्छ। त्यही भएर आलयम पिब नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादय सत्रम स्वर्गाय लोकाय सहस्र सममासत। नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरू तपस्या गरिरहेका छन्। 18औं वर्षमा त्यो यज्ञ गर्दाखेरि नसकिने गरी एउटा विशाल यज्ञ गर्दैछन्। अनि त्यो यज्ञमा सुतजी महाराजको पुग्नुहुन्छ। सुतजी महाराज सबै ऋषिहरू उठेर स्वागत गरे। सुतजी त भर्खर 22-24 वर्षको हुनुहुन्छ। अनि बुढा बुढा ऋषिले उठेर स्वागत गर्दा भन्नुहुन्छ, म त सानो मान्छे, तपाईँहरू ठुल्ठुला, किन स्वागत गर्नुभयो नि? हामी उमेरमा त ठुला हौँ, तर ज्ञानमा त तपाईँ नै ठुलो हुनुहुन्छ। त्यसैले हे ज्ञानी, हजुरको स्वागत गर्नु हाम्रो कर्तव्य हो। सबैले स्वागत गरे। आज भन्नुहुन्छ, त्यसो भए यत्रो ठुलो स्वागत गरेर मलाई उच्च गद्दीमा राख्नुभयो, केही न केही त प्रयोजन होला। त्यसैले भन्नुहोस् निसङ्कोच बनेर म हजुरहरूको के सेवा गर्न सक्छु? ती 88,000 ऋषिहरूमध्ये नैमिषारण्य क्षेत्रको पावन धाममा 88,000 ऋषिहरूलाई भोजन आदिको व्यवस्था गर्ने महाधनी ऋषि हुनुहुन्थ्यो, जसको नाम थियो शौनकजी। अगाडि बढेर शौनकलाई अगाडि लगाएर ऋषिहरूले प्रश्न गरे। हेर्नुहोस् है, ऋषिहरूले सबैभन्दा पहिले 6वटा प्रश्न गरे। यही 6वटा प्रश्न नै भागवत हो। यो हरेक मानवले जान्ने कुराहरू सोध्दै हुनुहुन्छ, जान्नै पर्ने कुरा। सबभन्दा पहिलो प्रश्न हो, यानि वेदविदां श्रेष्ठो भगवान बादरायण वेत्थं तं सौम्य तत्सर्वं तत्ततस्तदनुग्रहात् पुंसां एकान्ततः श्रेय तन्न संश्रीतुमर्हसि। मान्छे जन्मिएपछि नगरी नहुने कर्म के हो? एकचोटि भन्नु राधे राधे। त हाम्रो प्रश्न हो कि होइन रहेछ? हामी यो धरतीमा आयौँ, आइसकेपछि नगरी नहुने कर्म के हो? नखाँदा पनि कति दिन बाँचिन्छ भन्छन्, हैन? पकाउन नजान्दा नि खाएकै छन्। आखिरी जस्तै कर्म नगरे पनि हामी बाँच्न सक्छौँ, तर मान्छे जन्मेपछि नगरी नहुने अनिवार्यता चाहिँ के हो? अर्को प्रश्न, हामीले शास्त्रहरू त धेरै छन्, 4 वेद, 18 पुराण, उपपुराण, औपपुराण, अनेक पुराणहरू छन्। तर ती समस्त पुराणहरूले भन्न खोजेको सार चाहिँ के हो? हो, त्यो सार जान्न चाहन्छौँ। अर्को अचम्मको कुरा, कि मान्छे मुक्ति हुनको लागि भगवानको उपासना गर्छ, तर त्यही भगवान चाहिँ देवकी र यशोदा माताको छोरो भएर जन्मिनुहुन्छ, देवकीको गर्भमा आउनुहुन्छ। किन होला? भन्छन् भगवानका धेरैवटा अवतार हुन्छन्, तर वास्तवमा भगवानका कतिवटा अवतार हुन्छन् होला? अनि भगवानले के के कर्म गर्नुहुन्छ होला? अनि अर्को कुरा, यो के को धुवाँ आयो? धोप चाहिँ बाहिर निकाल्थ्यो। बोलो गोविन्द भगवानको। त्यसैले सज्जन, आज यहाँ बताउनुहुन्छ अन्तिमको प्रश्न, ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वां काष्ठा मदनोपेते धर्मकम शरणं गत। भगवान यो धरतीमा किन आउनुभएको? धर्मको रक्षा गर्न हो कि होइन? गीतामा भन्नुभयो नि, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। म यो धरतीमा जब जब धर्मको हानि हुन्छ अनि म एउटा एउटा शरीर धारण गरेर धर्मको स्थापना गर्नको लागि आउने गर्छु। जब भगवान धरतीमा आउनुहुन्छ, भगवानको चरणमा धर्मले शरण लिन्छ, तर भगवान स्वधाम गइसकेपछि धर्म कसको शरणमा जाला? अन्तिमको प्रश्न यही हो। हेर्नु, यो तीनवटा के अरे छवटा प्रश्न, यही छवटा प्रश्नको पुरा उत्तर नै भागवत हो, याद गर्नुहोला। अब भन्नुहोस्, मान्छे जन्मेपछि नगरी नहुने कर्म के हो? आज सुतजी महाराजले आफ्ना गुरुदेवको वन्दन गर्नुभयो। नरनारायण प्रभु सरस्वती माता व्यासलाई नमन गर्नुभयो, ढोग्नुभयो अनि यो कथा भन्न लाग्नुभयो। मान्छे जन्मेपछि नगरी नहुने कर्म एउटै मात्रै हो। के हो? भगवानको भक्ति। सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे। भगवानको भक्ति चाहिँ हो नगरी नहुने कर्म। एकचोटि भन्नु राधे राधे। ल, त्यसो भए त्यो गरेका छौँ कि छैनौँ? आफूले आफूलाई सोध्नु पर्यो। माइकबाट परसम्म सुन्ने गर्नेले पनि सोध्छ हैन? हामी बसेकाले त भक्ति भएर आएका छौँ। भगवानको भक्ति। त्यसो भए भक्ति मात्रै हो त भन्दाखेरि 18 पुराणको सार चाहिँ तपाईको भक्ति हुनु पर्यो अहेतुकी। गजबको कुरा, तपाईको भक्ति हुनु पर्यो अहेतुकी, हेतुले रही। अब हामी भगवानसँग भक्ति चाहिँ गर्छौँ, तर एउटा न एउटा कुरो मागेको मागै गर्छौँ, हो कि होइन? भगवान तपाईँको मन्दिरमा बरु सधैँ आउँला, मेरो छोराछोरीको जागिर होस्, राम्रो होस्, घर राम्रो बनोस्। अब अर्को फेसन आइरहेछ, विदेशको भिसा चाँडै आओस्। अनेक प्रकारको इच्छा, एउटा न एउटा इच्छा चाहिँ भक्क भइगर्छ। त्यही। अब शास्त्रको सार चाहिँ के हो भन्दा अहेतुक्य, तपाईको भक्तिमा हेतु हुनु हुँदैन। जहाँ हेतु हुन्छ, जहाँ कारण हुन्छ नि, त्यो भक्ति होइन, त्यो त व्यापार हो। कुरो सत्य हो कि होइन? तपाईलाई म प्रेम गर्छु, भक्ति गर्छु, त्यो त सांसारिक भइगयो। मैले चाहिँ उहाँको लागि भने घरबार सबै संसार छोडेर आउने, उहाँले चाहिँ मलाई वास्तै नगर्ने, सांसारिक प्रेम भयो कि भएन? मैले चाहिँ भने उनी उनी भनेर जिनभरि आफ्ना सारा कर्म उनैलाई सुम्पिने, उसले भने मलाई प्रेमै नगर्ने, त्यहाँ पनि के भयो? स्वार्थ भयो। तर भक्ति भनेको के हो?
भक्ति भनेको चाहिँ एउटा सूत्र छ भक्तिको। प्रेम र भक्तिमा भिन्नता के हो? तपाईको प्रेम भनेको संसारसँग हुन सक्छ, तपाईले गरेको प्रेमसँग प्रेम साट्न चाहनुहुन्छ। तर भक्तिमा भनेको तत्सुखे सुखित्वम इति भक्ति लक्षण। तत्सुखे सुखित्वम, मेरो प्रभु केमा सुखी हुनुहुन्छ त्यही कर्म मात्रै गर्नु, त्यो चाहिँ भक्ति हो। ल, के कुरो खाँदाखेरि भगवान खुसी हुनुहुन्छ, के कुरो नखाँदाखेरि मेरो प्रभु खुसी हुनुहुन्छ। आफूलाई मिठै लागे पनि जसले भगवानको लागि छोडिदिन्छ, आफूलाई राम्रै लागे पनि जुन कुरो भगवानलाई मन पर्दैन त्यो कुरो छोडिदिन्छ। आफूलाई राम्रै लागे पनि अब कतिलाई बिहानको निन्द्रा मजा लाग्छ होइन, घामले पलुन्जेल 7 बजेसम्म सुत्न पाए त भगवानलाई मन परेन, त प्रभुको लागि उसले त बिहानको निन्द्रा पनि त्यागिदियो। कसैलाई झुट बोल्न गफ लगाउन कति मजा आउँछ, झुट बोल्नु हुने रहेछ, गफ लाग्यो भने भगवानलाई मन पर्दो रहेछ, सत्य बोल्नु पर्दो रहेछ। भगवानलाई जुन कुरो मनपर्छ त्यो कुरोप्रति सङ्कल्पित बन्नु, यो चाहिँ भक्ति हो। तत्सुखे सुखित्वम। ल जय राम। त्यसैले तत्सुखे सुखित्वमको भाव आउनु चाहिँ भक्ति लक्षण हो। त्यसैले भक्ति चाहिँ गर्न सिकौँ क्या, व्यापार गर्नु होइन। म तपाईँलाई यो दोकानी साहब, म तपाईँलाई 50 रुपियाँ दिन्छु, एउटा साबुन दिनु न, त्यहाँ त सम्बन्धै सक्यो। मैले पैसा दिएँ, उसले साबुन दिएँ। त्यस्तै हे प्रभु, हे प्रभु, मलाई एउटा वरदान दिनुहोस्, मलाई सुख दिनुहोस् न, तपाईँको म भक्ति गर्छु। जय राम। त भगवान्ले सुख दिनुभयो, भगवान र तपाईँको सम्बन्धै सकियो। तपाईँले भक्ति दिनुभयो, उहाँले सुख दिनुभयो, सकियो त सम्बन्ध। सम्बन्ध बनाउने हो भने प्रभुसँग प्रेम गर्नुहोस्, भक्ति गर्नुहोस्। किनकि भगवान बाँधिने र तपाईँसँगै बस्ने भनेको केवल भक्तिले मात्रै हो। गोविन्द बाँधिने भनेको भक्ति सूत्रोपनद्ध, भक्तिरूपी सूत्रले मात्रै बाँधिने हो। त्यही भएर त्यो भक्ति कुनै हालत, कुनै परिस्थिति, कुनै बेला पनि छोड्नु हुँदैन। जति तपाईँले प्रेम गर्नुहुन्छ त्यो प्रेम अझ बढ्दै बढ्दै जाओस्। हेर्नु, यहाँ हाम्रो बुवा उहाँ अमेरिकामा पुगेर पनि भगवान्सँग त्यतिकै प्रेम, त्यस्तै मन्दिर बनाउनु भएको, त्यस्तै सेवा गर्नुभएको, झन् भित्रैबाट प्रेम। म त उहाँ हुँदा त यताउता हिँड्नु पनि पर्थ्यो, अब यहाँ अमेरिकामा बस्ने त केही छैन, खालि जप गरे गरे भगवान्को भजन गरे गरे गर्छु भन्नुहुन्थ्यो। जय गोविन्द भगवानको। त्यसैले भगवानको भक्ति अझ बढ्दै जानुपर्छ, अझै निष्ठा बढ्दै जानुपर्छ, अझै प्रेम समर्पणता बढ्दै जानुपर्छ। त्यसैले भक्ति बिनाको ज्ञान पनि शुष्क, भक्ति बिनाको वैराग्य पनि शुष्क। त्यसैले तपाईँको भक्ति चाहिँ यति अगाध हुनु पर्यो जुन भक्तिमा केही पनि माग्ने कुरो हुनु भएन, केवल दिने कुरो मात्रै हुनु पर्यो। गोविन्द भगवानको। त्यसैले आफ्नो मनलाई सोध्नुहोस्, आफ्नो चेतनालाई सोध्नुहोस् कि मेरो भक्ति परमात्माप्रति कति छ, मैले गरेको भक्ति कतिको दर्बिलो छ, मैले गरेको पुकार कतिको चाहिँ बलवान छ, मेरा हृदयबाट निक्लेका उद्गारहरू कतिका मार्मिक छन्। त्यो एकचोटि आफूले आफूलाई नै सोध्ने, अनि परमात्मा हामीसँग प्रसन्न हुनुहुनेछ। मानव जन्मिसकेपछि यदि तपाईँले धर्म गर्दै हुनुहुन्छ अनि धर्म गर्दाखेरि तपाईँको मन परमात्माको चरणमा लागेन भने त्यो धर्म होइन, केवल श्रम मात्रै गर्नु हो। वासुदेवे भगवती भक्ति योग प्रयोजित।
धर्मस्वनुष्ठित पुंस विश्वक्सेन कथासुय नुत्पादयद्रतियतिं श्रमये बहि केवलम। यदि तपाईको भक्तिले भगवान सँग प्रेम गर्न सकेन भने तपाईले गरेको भक्ति भक्ति होइन, केवल श्रम मात्र हो। त्यसैले श्रम होइन, भक्ति गरौँ। व्यर्थको जीवन नफालौँ, केवल परमात्मालाई पक्रिने कोसिस गरौँ। संसारको व्यर्थको प्रलाप नगरौँ, भगवानको स्तुति गान गरौँ। आफ्नो वाणीलाई खेर नफ्यालौँ, आफ्नो यी कानलाई खेर नफ्यालौँ, भगवानको कथा सुनौँ। जिब्रोलाई परमात्माले त्यत्तिकै दिनुभएको होइन। यो जिब्रो केवल भगवानको नाम जप्नको लागि दिएको हो। कान भगवानको कथा, हातले गोविन्दको सेवा, चरणले भगवानको तीर्थगमन। यस सेवामा हामीले इन्द्रियलाई लगायौँ भने परमात्माले दिएको यो मानव शरीरको पनि हामीले सार्थकता गर्न सक्छौँ, नभए हाम्रो जीवन व्यर्थ जानेछ। त्यसैले बल्ल बल्ल पाएको यो मानव जीवन नर्तन चोला हामीले व्यर्थ जान नदिउँ। यही चोलाले प्रभुको ध्यान गरौँ। अहिले त हामी कति राम्रो युगमा छौँ। यो युगको नाम कलियुग। कलियुग समयुग आन न कोही। कलियुग जस्तो राम्रो युग त संसारमा कुनै हुनै सक्दैन। किनभने सत्यमा हरिको ध्यान, त्रेतामा यज्ञयाजन, द्वापर पूजा द्वापरमा त्यस्तै कलिमा हरि कीर्तन। सत्यमा हरिको ध्यान, सत्ययुगमा ध्यान नगरे परमात्मा प्राप्ति हुन सक्नुहुन्न थियो। त्रेता युगमा ठुल्ठुला यज्ञ नगरे भगवानलाई प्राप्ति गर्न सकिँदैन थियो। द्वापर युगमा पूजापाठ नगरे परमात्मालाई प्राप्ति गर्न सकिँदैन थियो। तर कलियुगमा केवल हरिको कीर्तन गाएर छमछमी नाच्यो भने गोविन्दले हृदय भवरमा तत्काल दर्शन दिनुहुन्छ। त्यसैले कलियुगमा भनेको भगवानको कीर्तनभन्दा ठुलो यो संसारमा केही पनि छैन। कलियुगको भगवान प्राप्तिको एकमात्र साधन हो कीर्तन, एकमात्र साधन हो भजन। त्यसैले हृदयदेखि नै उनी गोविन्दलाई पुकार गरौँ।
हरि कथा नसुनी कान पाले हो, हरि दर्शन नगर्ने पागलै हो। श्री राधे।